अकल्पनीय अत्यन्तै दुःखदायी घटना घटेको छ। जङ्गली जन्तुले मानव बस्तीमा बसेर धेरै पहिलेदेखि दुःख दिँदै आएकोमा हिजो फेरि अर्को घटना घटेर हामी सबै दुखित भएका छौँ। अब हाम्रा मृतक बाबुको चिर शान्तिको कामना गर्छौँ र यो शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर हामी प्रार्थना पनि गर्छौँ। र यति हुँदाहुँदै पनि हामीले यहाँ आएर यहाँहरूसँग सान्त्वना दिने र केही राहत स्वरूप रकम यहाँहरूलाई हस्तान्तरण गर्न लागिरहेका छौँ। यस क्रममा म यस घटनामा ज्यान गुमाउने बाबु ऋतिक रोकाए, उहाँका बुवा राजु रोकाए र आमा सिर्जना रोकाए, त्यस्तै उहाँको मावली परिवार हजुरबुवा, हजुरआमा, मामा सबैप्रति हार्दिक समवेदनासहित अहिले यो वन्यजन्तुबाट हुने क्षतिको राहतको लागि जुन नियम छ त्यो नियम अनुसारको केही आर्थिक सहायताको केही अंश पेस्कीको रूपमा क्रियाक्रम खर्च भनेर हामीले अहिले उपलब्धकरण गरिरहेका छौँ। त्यस क्रममा म यो कार्यक्रममा यो रकम हस्तान्तरणको लागि उपस्थित रहनुभएका आदरणीय वडा अध्यक्षज्यू, डिभिजन वन कार्यालयका निमित्त डिभिजनल वन प्रमुखज्यूहरू, सहायक वन अधिकृतज्यूहरू लगायत सुरक्षा निकायका प्रमुखज्यू, पत्रकार मित्रहरू, स्थानीय भद्र भलमान्सी सबैलाई हार्दिक आभार व्यक्त गर्दै यो राहतको रकम बुझिलिदिनु हुन म हाम्रा मृतक ऋतिक रोकाका मामा मिलन गैरेज्यूलाई अगाडि आइदिनुलाई म अनुरोध गर्दछु। वन कार्यालयका सहायक वन अधिकृत बाबुराम उप्रेती सर र भानु नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अर्जुन बहादुर अधिकारीज्यूलाई संयुक्त रूपमा नगद हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। 50,000 रुपियाँ छ
क्रिया खर्च है
क्रिया खर्च बाबत प्रयोग भएको छ।
उहाँहरूले पाउने चाहिँ 10 लाख हो है। अरू चाहिँ प्रोसेसमा आइसकेपछि पाउनुहुन्छ, 10 लाख पाउनुहुन्छ।
यसमा
यो 50,000 घटाएर अब 9,50,000 पाउनुहुन्छ। केही समय लाग्छ यसलाई
प्रोसेसमा जानु पऱ्यो के अरे प्रोसेसमा।
प्रोसेसमा।
अब यस पछाडि जुन राहत पाउनुपर्ने रकमहरू चाहिँ अब एक्यापबाट पछि निकासा भइसकेपछि पुनः प्राप्त हुनेछ अथवा हस्तान्तरण हुनेछ। त्यो दिनजेलसम्म हाम्रो कागजी डकुमेन्ट प्रक्रियाहरू पनि हुन्छ। त्यसमा हाम्रो सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालय, नगरपालिका, सुरक्षा निकाय, राजनीतिक दलहरूले पनि सहयोग गर्नुहुनेछ र आगामी दिनमा यस्ता घटना नघटोस्, अब नदोहोरियोस् भनेर हामी सबैले त्यो सचेत बन्नुपर्ने र प्रार्थना पनि गर्नुपर्ने भएको छ। यो संक्षिप्त कार्यक्रममा यस राहतको बारेमा केही कुराहरू राखिदिनु हुन म डिभिजन वन कार्यालयका सहायक वन अधिकृत बाबुराम उप्रेती सरलाई म अनुरोध गर्दछु।
धन्यवाद।